मैसा सुतारीका दैखान्या दरिनाली राजा भैँसा। गणेउला उडाउनु छ चरालाई घस्रिन लाएर, रङ भर्नु छ सुगन्ध छर्नु छ, प्रेम पोत्नु छ बारुदको आभामा, फुलहरूको परागसेचन निषेध गरेर।
नमस्कार, म विजय खड्का गगन। कार्यक्रम साहित्यको गगनको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण साहित्यिक मन तथा दर्शकबिनहरूमा म विजय खड्का गगनको तर्फबाट हार्दिक स्वागत तथा साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा हामीले साहित्यिक क्षेत्रमा अनवरत रूपमा यात्रा गरिरहनुभएका साहित्यिक व्यक्तित्व जीवहरूसँग भलाकुसारी गर्दै उहाँहरूका साहित्यिक सिर्जनाहरू हजुरहरूमाझ पस्किने जमर्को गर्दै आएका छौँ। कार्यक्रम प्रत्येक साताको आइतबार अनिता खड्का युट्युब च्यानलबाट प्रसारण हुने जानकारी पनि गराउँदछौँ। आउन स्वागत गरौँ आजको हाम्रो कार्यक्रम। यस कार्यक्रममा निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूलाई। आजका अतिथिज्यू हुनुहुन्छ आछममा जन्मिनुभएका र हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक क्षेत्रमा अनवरत रूपमा कलम चलाइरहने अग्रज व्यक्तित्व आदरणीय दाजु एम पी पाण्डेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक नमन।
दादा, आज आराम हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु। यहाँलाई पनि सन्चै होला भन्ने अपेक्षा गर्दछु।
दादा, साहित्यिक विधाहरूमा साहित्यका धेरै विधाहरू छन्, हजुरले कलम चलाउने विधाहरू के के हुन् बताइदिनु।
साहित्यका विधाहरूमा कलम चलाउने, अब उसरी त म आफूलाई कलमै नचलाउने मान्छे भन्छु, नलेख्ने मान्छे भन्छु, रहर गर्ने मान्छे मात्रै भन्छु। र पनि फाटाफुट्टा कविताहरू लेख्छु, गजलहरू पनि लेख्छु, मुक्तकहरू पनि लेख्छु, नोभेलहरू पनि लेखेको छु। किनभने बजारमा नआउँदासम्म लेखेको छु भन्न पनि धक मान्नुपर्ने अवस्था छ, र पनि लेख्छु भन्ने लाग्छ मलाई भित्री अन्तर्हृदयले, होइन? त्यसैले प्राय कथा, कविता, उपन्यास, मुक्तकहरू सबैमा अलिअलि फाटफुट लेख्न सक्छु लाग्यो भने भन्ने लाग्छ।
आजको कार्यक्रम कविताबाट सुरु गरौँ। हजुरका कविता सुनेर सुरु गरौँ। एउटा कविता जाओस्।
म यहाँलाई कविता त निश्चय रूपमा सुनाउने नै छु। मेरो एउटा कविता यहाँलाई भानु कविता महोत्सवमा पुरस्कृत कविताबाटै सुरु गरौँ आज। त्यसो भए कविता, मेरो कविताको शीर्षक छ मुजारे गुराँस।
हस्, एकदम।
पटक पटक निचोर्छु निधारको कर्णाली, पटक पटक निचोर्छु निधारको कर्णाली र रसिच्छु मरुभूमिको तातो बालुवा, भत्काउँछु परेलाको चोभार स्वयंलाई मञ्जुश्रीको खड्क बनाएर। पाँगो पाँगो बनाइदिन्छु परदेशी आँगन, पाँगो पाँगो बनाइदिन्छु परदेशी आँगन, निमोत्छु हत्केला भरिका ठेला, छर्किन्छु रातो तातो कम्पोस्ट मुगलका निर्जन बागहरूमा र फुलाउँछु मुजारे गुराँस। सायद रमाउँछ मालिक मेरो पौरखमा र फाल्छ केही थान कागजका टुक्राहरू तिनै रक्ताम्य हत्केला माथि। म जतनले समाउँछु र राख्छु मेरो अनिदो सिरानीमा, भरे गाउँ पठाउनु छ, भरे गाउँ पठाउनु पर्छ। बाटो हेर्दै हुनुहोला आमा, औँला गन्दै होलिन् सुन्तली, पापा नाना भन्दै होलान् बुढाहरू, र फेरि बाँकी नै छन् मैले सम्याउनु पर्ने जिम्मेवारीका राटाहरू।
क्या बात,
जिउको तिउँ छ बन्दगी आँगनको लाल पूर्जा, छातीमा टाँस्ने आमाको अन्तिम इच्छा, फुसको छानो जस्ताले ताल्ने सुन्तलीको धोको, भोक र धितको कथा, देह र वस्त्रको कहानी। लगत्तै फर्किनु छ आफू पनि आफ्नै गुराँसे पाखामा, उधिन्नु छ सिच्नु छ तिनै पाखा, फलाउनु छ विश्वासका बाला, भर्नु छ अभावको भकारी। हुन त रहरले देश छोडेको कहाँ हो र, हुन त रहरले देश छोडेको कहाँ र उबेलामा पनि बाध्य भएको हुँ, बाध्यताले किचेपछि मुटुभरि देश राखेर। छन त कण्ठै थियो मुना मदनको कारुणिक भाका, मेरा पुर्खाका गौरव गाथा, तैपनि लड्नै पर्ने थियो जीवन र जिजीविषाको अपरिहार्य युद्ध। थाहा छैन, थाहा छैन, थाहा छैन गोजीमा राहदानी हातमा बन्द बाकस हुन्छ या छातीमा राहदानी बन्द बाकसमा म हुन्छु।
वाह,
थाहा छैन बन्द बाकसमा म हुन्छु। पाको चिहान मुन्तिर एक हल आँसु छोडेर अरब नार्न हिँडेको म फुलाउँदैछु मुजारे गुराँस, मुजारे गुराँस। धन्यवाद।
क्या मिठो कविता, क्या मिठो कविता, निकै मिठो र दमदार कविता पनि छ। उद्देश्य एउटै हो, बाटो फरक फरक भन्ने प्राय साहित्यकारहरूको कुरा र जवाब सुन्छु। तपाईँको विचारमा साहित्य अहिले पछिल्लो अवस्थामा कतातर्फ चलिरहेको महसुस गर्नुभएको छ?
साहित्य अब जीवनका श्रृङ्खला जस्तै, जीवनका गतिविधिहरू जस्तै साहित्यहरू पनि बिरुवा हुँदै पालुवातिर चाहिँ डोरिएको छ। निश्चित रूपमा साहित्य हिजोभन्दा आज गतिमय छ, चलायमान छ निश्चित रूपमा। तर चलायमान हुँदाहुँदै पनि यस्तो लाग्छ हामी कालजयी रचनाहरूको, कालजयी सृजनाहरूको अभाव महसुस गरिरहेका छौँ। फेरि पनि कतै कतै मतलब साहित्यका नाममा, रचनाहरूका नाममा ऐँझेरो लागेको जस्तो पनि देखा पर्छ पछिल्लो चरणमा। जस्तो धान खेतीमा कहिलेकाहीँ गवारो लाग्छ, देख्दा हरियो देखिन्छ, त्यस्तै खालको गवारो लागेको अवस्था पनि छ। तर के मानेमा चित्त बुझाउनु पर्छ भने हामीले रोपेको धान हिजोभन्दा चाहिँ के अरे सङ्ख्यात्मक रूपमा चाहिँ अगाडि बढेको छ र सङ्ख्यात्मक हिसाबमा अगाडि बढ्दै जाँदा गुणात्मक रूप पनि लिनेछ भन्ने आशा गर्नुपर्छ हामीले।
भलाकुसारी गर्दै गरौँला, फेरि तपाईँको एउटा रचना सुन्छौँ।
धन्यवाद। अब म यहाँलाई एउटा बडा कविताको सन्दर्भमा हामी कविहरूको जिन्दगीको बारेमा एउटा कविता सुनाउँछु यहाँलाई।
हस्, जाओस्।
कविता यसरी अगाडि बढ्छ। शीर्षक छ हाँसेको हिमाल हेर्नलाई। बिहानै उठ्छु रामायण पढ्छु, बिहानै उठ्छु रामायण पढ्छु र गाउँछु, आजको युगमा पनि कहीँ कतै घाँसी भेटिएलान् र, आजको युगमा पनि कहीँ कतै घाँसी भेटिएलान् र भानुभक्तलाई आदि कवि बन्न अभिप्रेरित गर्ने। आजको युगमा पनि कतै घाँसी भेटिएलान् र भानुभक्तलाई आदि कवि बन्न अभिप्रेरित गर्ने। खैर उनी भेटिएलान् नभेटिएलान्। म भने मनमोहक घाँसी कुवा सजाउँछु आँखामा, पूर्व मेचीदेखि महाकालीसम्मका रुखा बस्तीहरूमा कलमको कोदालोले शब्द वर्णको छाती खोस्रेर बिम्ब प्रतिबिम्बहरूको गहिराई नापेपछि र सञ्चयन गर्छु आजको रामायणका भरिभराउ कञ्चन घाँसी कुवाहरू, उनै भानुभक्तको अनुयायी बनेर। मर्यादा पुरुषको महिमा लेख्दै, सीताहरूको अग्नि परीक्षा रोक्दै, रावण राजको दोहोलो काट्दै, अनि दिउँसो खाइ नखाई कुद्छु, तिनै खेस्राहरू बोकेर कता कता साहित्यिक सम्मेलन सेमिनार चल्दैछन्, सुक्दै सोच्दै खोज्दै, कहीँ सुनाउँदै कहीँ सुन्दै। साँझ घर फर्किँदा मुटुभरि लेखनाथ पौड्याल, लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन, माधव प्रसाद घिमिरेहरू बोकेर फर्किन्छु मेरो सानो मुटुमा अटेस मटेस हुने गरी। रातभरि देश सोध्छु, दुनियाँ सोध्छु, हिमाल पहाड तराई सोध्छु, संस्कृति सभ्यता र भूगोल सोध्छु, वीर पुर्खा सम्झिन्छु, बलिदान वीरता र स्वाभिमान सम्झिन्छु, ग्रेटर नेपालको साथ सिमाना सम्झिन्छु र फेरि सोध्छु, सत्ता शक्ति स्वार्थको लडाइँ सोध्छु, भोका जनता मोटाएका शासक सोध्छु, आयातित संस्कृति भत्किएको सभ्यता सोध्छु, खिँदै गएका साँच सिमाना सम्झिन्छु, आजको अराजकता अशान्ति बिटोलिएको मानवता सम्झिन्छु।
क्या
उबेला गाई गोरु बेचे झैँ बेचिएका युवा शक्ति सम्झिन्छु र रुन्छु बिग्रेको देशको भत्केको चाला देखेर।
क्या बात,
र थाल्छु वर्णको व्याख्या, अक्षरको उपाय, शब्दको सचेतना, बिम्बको प्रहार, भावहरूको आन्दोलन र खोज्छु शान्ति समृद्धि समुन्नतिको चौडा राजमार्ग। कतै मुक्त कतै पद्म छन्दको कोरो छातीमा र लेख्छु सुन्दर शान्त विशाल नेपालको कविता।
क्या बात,
र लेख्छु सुन्दर शान्त विशाल नेपालको कविता। तैपनि हामी तमाम कविहरूका निम्ति तैपनि सोधिरहन्छ मेरो समाज, त के गर्छस्? तैपनि सोधिरहन्छ मेरो समाज, त के गर्छस्? जागिर, व्यापार व्यवसाय या खेती किसानी? कि विदेशमा कोही छ तेरो? कि विदेशमा कोही छ तेरो? सायद कविता लेख्नु भनेको केही कामै होइन। सायद कविता लेख्नु भनेको केही कामै होइन। हामी पागल हौँ जो कविता लेखिरहेका छौँ, हामी पागल हौँ जो कविता लेखिरहेका छौँ। बिना शर्त, बिना स्वार्थ, बिना पारिश्रमिक, बिना ज्याला, आफू रोएर पनि हिमाल हाँसेको हेर्नलाई, हाँसेको हिमाल हेर्नलाई। धन्यवाद।
वाह, क्या दमदार कविता वाचन गर्नुभयो। तपाईँका कविताहरू सुन्नमा धेरै आनन्दमय छन्, देशभक्त लुकेका छन्, वास्तविक घटनाहरू लुकेका छन्। हामीले साहित्य चिन्नुभन्दा अगाडिदेखि नै हजुरले साहित्यमा कलम चलाउँदै आउनुभएको छ। यति मिठो कविता लेख्ने हौसला कहाँबाट मिल्यो?
ठ्याक्कै व्यक्तिगत रूपमा यो वा त्यो भन्ने चाहिँ मेरो जीवनमा छैन गगनज्यू। जीवनमा सानैदेखि खै कसरी के को प्रभाव हो, बुवाहरू रामायण पढ्ने, वेद पढ्ने अनि चण्डी पढ्ने गर्नुहुन्थ्यो। त्यसको केही मतलब जस्तो गर्भमा रहेको बच्चालाई आमाका आनी बानीको प्रभाव, उसका जीवनका उकाली ओह्रालीहरूको प्रभाव पर्छ भने चाहिँ मेरो संस्कार संस्कृति र मेरो बाउ, मेरा बुवा बाजेले गरेको व्यवहारको चाहिँ प्रभाव हुनसक्छ। त्यो रामायणहरू पढिरहँदा त्यो परेको हुनसक्छ। म यस्तै 5-6 क्लास पढ्दै बुवाले चाहिँ जबरजस्ती यो चण्डी पढ भनेर भन्नुहुन्थ्यो। त्यो कुरा म त्यति अहिले त म बरु चण्डी जान्दिनँ हेर्नुहोस्, त्यति बेला भटटटट चण्डी जान्थेँ, म व्याख्या पनि गर्न सिकिसकेको थिएँ। त्यो कुराले ल्याएर होला। अनि स्कुलका कार्यक्रमहरूमा पनि अब अलिकति जान्ने विद्यार्थीको रूपमा बुझ्थे हामीलाई, अनि अगाडि अब सांस्कृतिक कार्यक्रमहरूमा बोलाउने, अनि नाटकमा आउने, अनि जानी नजानी कविता का कार्यक्रमहरू पनि सानातिना एकदम रेयर हुन्थे, तिनै कार्यक्रमहरूमा पनि लेख्थेँ। त्यही प्रभाव विकास भएर मैले 48 सालबाट चाहिँ अलिअलि मतलब लेखेर राख्न थालेको चाहिँ 48 सालबाट हो। त्यसपछि त्यही 48मै राजधानी पनि छिरेँ म, गाउँबाट अछामबाट राजधानी पनि छिरेँ। छिरिसके पछाडि अब घर छोडे पछाडिको मान्छे र घरमै बसेको मान्छेको बिचमा गाउँप्रतिको मोह चाहिँ फरक हुँदो रहेछ, निश्चित रूपमा अलि बढ्दो रहेछ।
बढ्दै जान्छ।
र त्यही कुरामा म लेख्न थालेँ र पत्र पत्रिकामा पनि जान थालेँ। त्यही 48 49 53मा छ्यापछ्याप्ती छ, 48 49मा फाटोफुटो गइरहेको छ। र लेखनको क्रममा मलाई चाहिँ तेरो यहाँनिर भएन भनिदिने एउटै मान्छे हुनुहुन्छ, म फेरि पनि सम्झना, पूर्ण रावल भन्ने हुनुहुन्छ। उमेरले मेरो दादै हुनुहुन्छ तर मलाई काका भन्नुहुन्छ। हामी सँगै बस्थ्यौँ। मेरो गुरुको रूपमा उहाँको कलम अब्बल छ, उहाँ अगाडि अब मान्छेहरू बजारमा आउन चाहने नचाहने कुरा बेग्लै हो। तसर्थ उहाँले चाहिँ मलाई चाहिँ गाइड चाहिँ उहाँले गर्नुभएको पछिल्लो चरणमा यहाँनिर भयो भएन भनेर।
यो साहित्य क्षेत्रमा लागिरहँदा कस्ता कस्ता चुनौतीहरू पनि पार गर्नु पर्दो रहेछ?
वास्तवमा म चुनौतीकैतिर चुनौती झेल्नुपर्ने बेलासम्म पुगेको छु छैन मलाई थाहा छैन। मैले साहित्यमा चुनौतीको नाममा के भने खराबहरुलाई पनि असल भनिदिनु पर्ने, आहा भनिदिनु पर्ने, यो मेरा निम्ति सबैभन्दा ठुलो चुनौती हो, हैन। खराब मान्छेहरूले बलियो कलमलाई अगाडि आउनै नदिने खालको पछिल्लो वातावरण चाहिँ यो हाम्रा निम्ति थिएन। यो चाहिँ मैले अनुभूत गरेको छु। अरू अब्स्ट्याकलहरू जीवनसँगै जोडिएको विषय हुनाले जीवन सहज र अनुकूलतासँग साहित्य पनि जोडिँदो रहेछ, हैन। त्यसैले ठ्याक्कै साहित्यका अब्स्ट्याकलहरू मतलब मैले अनुभूति नगरे पनि असल मान्छेहरूलाई, राम्रो लेख्ने मान्छेहरूलाई अगाडि आउन नदिने चाहिँ बढ्ता खेलो हुँदो रहेछ। राजधानीमा पनि त्यो अलिक बढी नै छ, त्यो चाहिँ हो।
प्रसङ्गलाई जोड्दै गरौँला दाजु। अब फेरि तपाईँको एउटा कविता सुन्छौँ।
म तपाईँलाई अब पागल युगतिर लान्छु, त्यसो भए
हामी जता पनि जान तयार छौँ आज।
पागल युगतिर लान्छु। मेरो कविताको शीर्षक यसरी अगाडि बढेको छ, पागल युग। डाक्टर सिद्धान्त के भन्छ मेरो सिटी स्क्यान रिपोर्टले? डाक्टर सिद्धान्त के भन्छ मेरो सिटी स्क्यान रिपोर्टले? कुन ब्रान्डको जुका पसेछ मेरो दिमागमा? कुन ब्रान्डको जुका पसेछ मेरो दिमागमा? कति प्रतिशत चुसेछ मेरो सत्यपन? म मान्छे नै छु या पागल भइसके तपाईको स्वास्थ्य विज्ञानको आँखामा? म मान्छे नै छु या पागल भइसके तपाईको स्वास्थ्य विज्ञानको आँखामा? राख्न त फरक धारणा राख्छु म साबिक भन्दा, फरक प्रयोग चाहन्छु म, फरक प्रयोग चाहन्छु म। म चाहन्छु मैले आकाशतिर फर्केर थुकेँ भने त्यो आफ्नै मुखतिर नफर्कियोस्। मैले आकाशतिर फर्केर थुकेँ भने त्यो आफैतिर नफर्कियोस्, आकाशमै केन्द्रित होस्। म असहमत छु, म असहमत छु न्युटनको स्याउ उधै खस्ने सिद्धान्तसँग। म असहमत छु न्युटनको स्याउ उधै खस्ने सिद्धान्तसँग। कुनै पनि वस्तु उधो त खस्छ नै, आखिर उभो किन खसाउन सकेनन् उनले पनि? आखिर उभो खसाउन किन सकेनन् उनले पनि? मलाई खोला उकालो चढेको हेर्नु छ, मलाई खोला उकालो चढेको हेर्नु छ। हावा पहाड चढ्न सक्ने पानी किन नसक्ने? हावा पहाड चढ्न सक्ने पानी किन नसक्ने? र टाउकोले टेकेर हिँड्नु छ खुट्टामा टोपी लाएर, र टाउकोले टेकेर हिँड्नु छ खुट्टामा टोपी लाएर, आँखालाई भात खुवाउनु छ जबरजस्ती र मुखलाई हेर्न लाउनु छ आँखाले जस्तै ट्वाल्ल। अनाज कहाँबाट आउँछ? मुखलाई हेर्न लाउनु छ आँखाले जस्तै ट्वाल्ल, अनाज कहाँबाट आउँछ? र फेरि पुरुषलाई गर्भिणी तुल्याउनु छ महिलाद्वारा सामूहिक बलात्कार गराएर,
वाह।
र फेरि पुरुषलाई गर्भिणी तुल्याउनु छ महिलाद्वारा सामूहिक बलात्कार गर्न लाएर। पुनः उमार्नु छ मान्छेको पुच्छर, घोडाको सिङ गणेउला उडाउनु छ चरालाई घस्रिन लाएर।
गडेउला उडाउनु छ चरालाई घस्रिन लाएर, रङ भर्नु छ, सुगन्ध छर्नु छ, प्रेम पोत्नु छ बारुदको आभामा, फुलहरूको परागसेचन निषेध गरेर। हिटलर र सुहार्तोहरूका मुटुहरूको सामूहिक शल्यक्रियापछि उन्मूलन गर्नु छ रुपियाँ पैसाको कारोबार, सत्ता शक्तिको उन्माद सदा सदाका लागि। परिष्कृत गर्नु छ, परिष्कृत गर्नु छ ऐचो पैँचोको अलौकिक सभ्यता, ताकि किएन पुगोस् मस्को भान्साको स्टिम राइस, ताकि किएभ पुगोस् मस्को भान्साको स्टिम राइस, व्हाइट हाउस पुगोस् बेजिङको चमेरो सुप, काठमाडौँ पुगोस् दिल्लीको दाल तड्का, चलाउनु छ प्रदूषणको लङ्का। हामी आधुनिक युगका पुच्छरवाला मान्छेहरूका पुच्छरमा आगो लाएर। अनि हेर्नु छ घाम र शीतको आमोद प्रमोद र विलय, अनि हेर्नु छ घाम र शीतको आमोद प्रमोद र विलय, फेर्नु छ सभ्य अनुहारभित्र छुपेको सन्दिग्ध पागलपन, र फेर्नु छ यो पागल युग, यो पागल युग। धन्यवाद।
वाह, क्या दमदार कविता। दादाले कविता लेख्दै गर्दा त्यो बजारमा सुनाइरहँदा, यो स्टेजहरूमा कार्यक्रमहरूमा सुनाइरहँदा कविता भनेर यो हो भनेर चिनाइरहँदा अहिले नयाँ पिँढीहरू जति पनि कविता लेख्नलाई अहिले जागरुक छन्, यो नयाँ पिँढीहरूको लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
पहिलो नम्बर त नयाँ पिँढी मभन्दा पछिका भाइ बहिनीहरूका निम्ति आफूलाई मन लागेको मात्रै लेख्नुहोस्, आफ्नो दिलले खामेको, फलानाले लेख्यो यस्तो लेख्यो आहा भनेर त्यसको पछाडि नकुद्नुहोस्। र जब लेख्न तपाईँले चाहेको विषय लेख्न थाल्नुभयो, संसारमा साधना बिना केही हुँदैन। निरन्तर साधना गर्नुहोस्। साधना गरिसकेपछि अनि रचनाहरूको महत्त्व तपाईँ आफै बुझ्दै जानुहुनेछ। र ढिलो लेख्नुहोस्, बरु ढिलो एक दिनमा चारवटा गजल लेखेँ, मुक्तक लेखेँ, चारवटा कविता लेखेँ भनेर बहसहरू गर्नुभन्दा 4 दिनमा एउटा लेख्नुहोस्, परिष्कृत लेख्नुहोस्। हामी त कविताहरूको देशमा छौँ। धर्म, संस्कृति, संस्कार, चाल चलन, प्राकृतिक सम्पदाहरूका कारणले हामी कविताहरूको देशमा छौँ र फेरि पीडाहरूको कारणले पनि हामी कविताको देशमा छौँ। यति सम्पन्न प्राकृतिक सम्पदाले यति सम्पन्न देशमा हामी विपन्न भएर बाँच्नु पनि एउटा कविता हो। त्यसैले हामी कविताहरूको देशमा भएकोले हाम्रा वरिपरि कविता छन्, गजल छन्, मुक्तक छन्, समग्र साहित्य हाम्रै वरिपरि छ। यस अर्थमा सोचेर लेख्नुहोस्, पढेर अरूलाई जति सक्दो अरूलाई पढ्नुहोस्, तपाईँको रोजाइका लेखक छान्नुहोस्, बरु पढ्नुहोस् अनि लेख्नुहोस्। र अहिले एउटा चलन आएको छ, म तपाईँहरूलाई भनिदिउँ, महफिलको व्यापार आएको छ, महफिलको अथवा कुनै साहित्य सभा सम्मेलनमा चार ठाउँमा बोलाइदिएर म गजक्क पर्ने चलन आएको छ, त्यो केही अर्थ राख्दैन। लक्ष्मीप्रसाद देवकोटा कुन महफिलले चर्चामा ल्यायो मलाई भनिदिनुहोस् त, कहीँ छ? भूपी शेरचनलाई कुन महफिलले, कुन मान्छेले उसलाई टिभीको पर्दामा अथवा मासमा ल्याएर पर्दामा ल्याएर चाहिँ उपचारित चर्चा यो मतलब उनका कविता उत्कृष्ट भए? माधव प्रसाद घिमिरेलाई कसले ल्याइदियो? तपाईँ लेख्नुहोस्, राम्रो लेख्नुहोस्, देश लेख्नुहोस्, दुनियाँ लेख्नुहोस्, अरूका पछाडि नलाग्नुहोस्, खुरु खुरु आफ्नो दिमागले लेख्नुहोस्, पढ्न चाहिँ बेसरी अरूलाई पढ्नुहोस्, यही भन्न चाहन्छु म नयाँ पिँढीलाई।
फेरि एउटा कविता सुनौ।
धन्यवाद। म अब एउटा कविता सुनाउँछु। मेरो कविता राहदानीको तुइन लिएर अगाडि बढ्नेछ।
त्यही दिनदेखि बेरोजगार भएको हो यो देशको उज्यालो भविष्य। त्यही दिनदेखि बेरोजगार भएको हो यो देशको उज्यालो भविष्य। मेरा कोरा सपनाहरूको भौतिक हस्ताक्षर। त्यही दिनदेखि बेरोजगार भएको हो यो देशको उज्यालो भविष्य र मेरा कोरा सपनाहरूको भौतिक हस्ताक्षर। असङ्ख्य प्रयासहरूका बावजुद पनि मेरो देशको शैक्षिक कारखानाबाट उत्पादित मेरा शैक्षिक प्रमाणपत्रहरूले आफ्नै देशको श्रम बजारमा पैतला अड्याउने ठाउँ नपाएपछि अनि खेदेको हुँ विश्व श्रम बजारको तातो भट्टीमा देशभक्त युवाको कर्मशील पाखरी, गाउँ गोठ पँधेरीहरूमा भर्खर पिलपिलाउँदै गरेको जुनकिरी, बुढा बाआमाको बुढ्यौलीको सहारा, बैंसले उन्मत्त श्रीमतीको सिउँदो, आमाको पेटमै हुर्किँदै गरेको भ्रूणको बाबुत्व, साथी सङ्गीको अटुट मित्रता खेदेको हुँ, जबरजस्ती खेदेको हुँ। फुटेर टुक्रा टुक्रा भएको ऐनामा पनि दुरुस्त आफू जस्तै देखिने एक थान आफ्नै प्रतिबिम्ब। हिजो अस्ति नै खेदिएका रामु, शेरू, फुलुवा, फुर्वा, सीता, गीता जस्तै। तर जति खेदे पनि खेदिँदो रहेनछ आमाको आँतसँग सँगै धड्किएको धड्कन, बाको काँध चढेर हुर्केको बचपन, दाजुभाइ दिदी बहिनीहरूको अटुट प्रेम, दौतरीहरूसँग जोडिएका अविच्छिन्न यादहरू, श्रीमतीसँग साटिएको मनपेट, श्रीमतीजीकै पेटमा हुर्किँदै गरेको मुटुको टुक्रा, आफू जन्मे, हुर्के, खेले, पढे, बढेको माटो बाटो माटोसँग पानीमा चिनी झैँ घुलेका जीवनका रङहरू हो, खेद्न सकिँदो रहेनछ। स्कुल जाँदै गर्दा चुडिएका चप्पलका लोतीसँग गाँसिएको स्मृति, गोठालो जाँदा हराएका गाई बाछा नपेट्दाको सकस, सिस्नुसँगको पहिलो स्पर्श, सल्ली कुसुमसँगको चेप्लेटी, लेखका कटुस गुराँस काफलको स्वाद, औलको पौडी बल्छी र माछा मार्दाको मजा, कृष्ण अष्टमीको मेलामा जुधेको पहिलो नजर, अनौको काफसँग साटिएका भाग्य रेखाका डोबहरू, उकाली ओह्रालो गर्दा गर्दै चिरिएका पैतलाहरूको चहर्याई सकिँदो रहेनछ। दिमागमा दिमागकै आकार लिएर बसेका तिता मिठा आनन्द र आर्तनादहरूलाई ओरको पर सार्न पनि सकिँदो रहेनछ। सर्ने सार्ने खेद्ने खेदिने बाहिरिने भनेको त एक थान निष्प्राण राहदानीको चिर्को र यही एक थान हाडछालाको पिरामिड मात्रै त रहेछ। यतै छुट्दो रहेछ मनमुटु फोक्सो कलेजो धड्कन धमनीको सजीव आकार, बाको बिदाईमा पेटबाट हात हल्लाइरहेको भ्रूणका नवोदित आँखा, गर्भिणी श्रीमतीको झुकेको नजर र बाको टोपी आमाको पटुकीमा खसेका आँसुका भँगालाहरूसँग मिसिएर यतै छुट्दो रहेछ। थाहा छैन कहिलेसम्म कति पुस्ता चल्ने हो यो आँसुको बाह्रमासे बाढी, ती बाढीमा डुबेको देश, त्यही बाढीले चिरे देह र हृदयका दुई किनारामाथि तुर्लुङ्ग झुन्डिएका राहदानीको तुइन, तुइनको मेहेरोमा झुन्डिएको जीवन मनै भरङ्ग हुन्छ, आँगै श्रृङ्ग हुन्छ। म र मेरा आशातीत बिहानीको अङ्गालोमा अनपेक्षित आइलाएका बन्द बाकसका काला अध्यायहरूसँग साक्षात्कार भएपछि बेला बेला त यस्तो लाग्छ, बेला बेला त यस्तो लाग्छ, गिद्धले सिनो लुछे झैँ आफ्नै दारा नङ्ग्राले लुछु।
बेला बेला त यस्तो लाग्छ गिद्धले सिनो लुचे झैँ आफ्नै दारा नङ्ग्राले लुछु। भ्रमण आदेशका आन्द्रा भुँडीहरू, भ्रमण आदेशका आन्द्रा भुँडीहरू र राहदानीका तुइन। बरु बिस्तारै बनाउला स्वरोजगारका पक्की पुल आफ्नै खहरे खोलाहरूमा, आजै अहिले गएर चुडाइदिउँ राहदानीको तुइन, राहदानीको तुइन। जदौ।
वाह, क्या दमदार कविता वाचन गर्नुभयो। कार्यक्रमका हामी अन्त्य अन्त्यमा पनि छौँ। यतिन्जेलसम्म मिठा कविताहरू सुन्ने अवसर पनि पायौँ र अन्त्यमा मैले भन्न छुटाएको र तपाईँले यस्तो भन्न पाए हुन्थ्यो भन्ने केही महत्त्वपूर्ण कुराहरू छन् भने राखिदिन पनि अनुरोध गर्छु। र अन्त्यमा तपाईँ अछामी भएको कारणले गर्दा दुई टुक्का अछामी भाका पनि देउडा भाका जाओस्, अनि हामी कार्यक्रमबाट बिदा हुनेछौँ।
कार्यक्रमको सुरुवात भएको छ, हामीलाई खुसी लागेको छ। यसको निरन्तरताको निम्ति हामी कहाँ काम लाग्छौँ, कहाँ उभिँदा उपयुक्त हुन्छ त्यहाँ उभ्याउनु होला, हामी उभिन तयार छौँ। सन्दर्भ यति नै राखौँ यो विषयमा छुटेका कुराहरूकोमा। अब देउडाको सवालमा एक तुक देउडा चाहिँ अब अछामी भएको नाताले मैले मेरो संस्कृतिलाई पनि प्रेम गर्नै पर्छ।
छोटो मिठो टक्क सुन्नेछौँ।
मैले लोकभाका सुरु गरेँ। हे भैँसा सुतारीका दैखान्या दरिनाली राजा भैँसा सुतारीका, भैँसा सुतारीका दैखान्या दर्नाली राजा भैँसा सुतारी छ। दुःख मोतारीका देख्दैन नेताजी हाम्रा दुःख मोतारीका। धन्यवाद।
निकै आभारी छौँ। नबुझे पनि निकै आनन्द आउँछ यो देउडा भाकाहरू सुन्दाखेरि। कार्यक्रममा आइदिनु भयो, निकै आभारका शब्दहरू प्रकट गर्दै अहिले तपाईँ र हामी बिच छुटिनेछौँ। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई, मलाई यहाँसम्म ल्याइदिनु भयो, मेरा रचनाहरू राख्ने अवसर प्रदान गर्नुभयो। यहाँको कार्यक्रमको उन्नतिको कामना, फेरि पनि हामी यसरी जोडिरहन पाऊँ। धन्यवाद। जदो।
यतिन्जेल कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। कार्यक्रम के कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता विजय खड्का गगन हजुरहरूमाझ ओझेलिन चाहन्छु। हस्त, धन्यवाद।